ध्यान शिविर 10 दिनको मोघ विपश्यना ध्यान शिविर आज 7 दिन भयो। कति दिन भयो? 7 दिन भयो। अब कति दिन रह्यो? 3 दिन रह्यो। र आजसम्म त नयाँ योगीहरूलाई पनि अलिअलि समाधि पनि हुन थाल्यो होला र धर्म सुन्न बुझ्न सजिलो पर्दै जान्छ। समाधि राम्रो हुँदै आयो भने सुन्नमा पनि एकाग्र हुन्छ। अनि योगीहरूमा यहाँ सूचना अलिकति धर्म सुन्दाखेरि कसै कसैले यसो खुट्टो ठडाउनुहुन्छ अरे, घुँडा यसो ठडाउन हुन्न, कि पलेटी मारेर कि घुँडा मारेर बस्नुपर्छ र त्यो चाहिँ ख्याल गर्नुहोला। उपकारी विमल भन्तेजीको उपनिषय अनुसारले नै उपकारी विमल भन्तेजीको उपनिषय अनुसारले नै आज पनि योगीहरूमा दारुखण्डोपमा सूत्र देशना हुन्छ। के देशना हुन्छ? आवाज सुनिन्छ? सम्बसमा आएन। र आज चाहिँ दारुखण्डोपमा सूत्र अरे हिजोको दारुखण्डोपमा सूत्र, हिजो वारी किनारमा अडियो भने पनि मुडो बग्दै अगाडि पुग्न सक्दैन भन्यो। र आज चाहिँ यसरी किनारबाट अगाडि बढाउँदै जानु पर्यो, न मुडो यता अडिँदा उता अडिँदा ठिकै हुन्छ। आज चाहिँ एउटा किनारबाट छुटाउँदै अगाडि बढाउँदै अर्को किनारबाट छुटाउँदै अगाडि बढाउँदै जाने भने सजिलो हुन्न त। र आज नयाँ पनि हुनुहुन्छ र हिजोकालाई फेरि अलिकति सुरु गरिदिन्छु। एकम समयम भगवा कोसम्बियम विहरति अरे एकम समयम भगवा कोसम्बियम विहरति गंगाया नदिया तीरे। कुनै समयमा भगवान देशाचारी गर्दै देशाचारी गर्दै कौसम्बी नगरमा, कौसम्बी नगर एक छेउमा यसरी देशाचारी गर्दै जाँदाखेरि गंगा नदीको किनारमा पुग्दाखेरि अरे गंगा नदीको किनारमा दिउँसो घाम पनि चर्केको बेलामा एक वृक्ष मुनि शीतलमा बिहार लिने विचार गर्नुभयो भगवानले। त्यो देखेर भगवानको साथमा हिँड्ने भिक्षुहरू त्यतिखेर महानतम धेरै ठुलो फौज थियो अरे भिक्षुहरूको। र अनि एक वर्गीय भिक्षुले चाहिँ भगवानको साथमा आएको दुर्कुट चिवरलाई, दुर्कुट चिवर भनेको ढुको थेङ्गा नठा थेङ्गा भन्ने हो, यो दुर्कुट चिवरलाई पत्याएर आसन बनाइदिए। भगवान पनि त्यहीँ बिहार लिनुभयो। र त्यतिखेर भगवान चाहिँ गंगा नदीलाई हेरेर बिहार लिनुभएको छ अरे, गंगा नदीपट्टि फर्किनु भएको छ। अनि भगवानको साथमा भिक्षुहरू पनि थिए कि थिएनन्? भिक्षुहरू पनि, भिक्षुको पहुँच ठुलो थियो अरे, धेरै भिक्षुहरू। त्यतिखेर भगवान गंगा नदीतिर फर्किनु भएको हुँदाखेरि भिक्षुहरूले भगवानलाई अगाडि छेकेर बसेनन् अरे कोही पनि। भगवानका दाहिने बायाँ यसरी दाहिने बायाँ भएर यसरी भिक्षुहरू थिए। भगवान अगाडि गंगा नदीतिर फर्किनु भएको थियो। भिक्षुहरू चाहिँ सबै भगवानको रूपलाई यसरी श्रद्धा बढाएर दर्शन गरिरहेका थिए अरे। अनि भगवानका पछि चाहिँ ठुलो जङ्गल छ अरे, पछाडि चाहिँ के छ? अगाडि चाहिँ नदी छ, गंगा नदी बगिरहेको छ, पछाडि ठुलो जङ्गल छ अरे। अनि त्यो जङ्गलमा नन्द नाम गरेका गोठाला, के नाम गरेका? नन्द नाम गरेका गोठाला गाई चराउँदै गाई चराउँदै अनि त्यही समयमा एक वृक्ष मुनि तिनी पनि शीतलमा त्यहाँ बसिरहेका छन्। र त्यतिखेर जब यसरी महानतम ठुलो फौज भइएका भिक्षुहरूको साथमा भगवान देशाचारी गर्दै गंगा नदीको किनारमा एक वृक्ष मुनि त्यसरी बिहार लिएर गंगा नदीलाई हेरिराख्नु भएको थियो अरे। हेर्दा हेर्दै त्यो नदीमा चाहिँ मुडो बग्दै आएको देख्नुभयो। के बग्दै आएको? एउटा ठुलो मुडो बग्दै आएको छ अरे। जब बग्दै आएको देख्नुभयो त्यतिखेर भगवानले दाहिने हात उठाएर चाहिँ भिक्षुहरूलाई, हे भिक्षुहरू भिक्षवे भन्दा भिक्षुहरूले सबैले भगवानको वचन सुन्न थाले। अनि हेर त अगाडि भनेर एउटा हात दाहिने हात अगाडि बढाएर बताउनु भयो। अहिले त्यो गंगा नदीमा बग्दै आएको मुढालाई देख्यौ भनेर भगवानले सोध्नुभयो। अनि सबै भिक्षुहरूले देख्यौँ भगवान भनेर भगवानमाथि फेरि बिन्ती गर्छन्। अनि त्यतिखेर हेर त यो बग्दैछ अरे, हो यो दारुखण्डो यसरी बग्दै आएको मुढो चाहिँ अरे हे भिक्षुहरू सचेसो भिक्षवे दारुखण्डो न ओरिमम तिरम उपगच्छति न पारिमम तिरम उपगच्छति न मध्ये संसिदिष्यति न थले उसिदिष्यति अरे न मनुष्य गाहो गच्छति न अमनुष्य गाहो गच्छति न आवट्ट गाहो गच्छति न अन्तपुटी भविष्यति एवं हिसो भिक्खवे दारु खन्दो समुद्र निन्नो समुद्र पुनो समुद्र पभारो अरे। हे भिक्षुहरू, अहिले यो मुडो बग्दैछ अरे, यो गंगा नदीमा बगेर आइरहेको छ। हो, यो गंगा नदीमा बगेर आइरहेको यो मुडो चाहिँ यताको वारी किनारमा पनि लागेन, पारिपट्टिको किनार पनि लागेन भने अडिन्छ त? अहिले वारी किनार लाग्यो भने पनि यतै ठोकेर अडिन्छ, पारी किनार लाग्यो भने पनि यतै ठोकेर अडिन्छ। अहिले त न ओरिमम तिरम उपगच्छति, वारी किनार पनि लागेन भने, न पारिमम तिरम उपगच्छति, पारीको किनार पनि लागेन भने अरे, न मध्ये संसिदिसति, न पानीको मध्यम बीचमा पनि डुबेन भने अरे, पानीको बीचमा पनि डुबेन भने, अनि न थले निषिदिसति, थल भने बालुवाको थुप्रोमा पनि परेन भने, बालुवाको थुप्रोबाट पनि त्यहाँबाट पनि अडिएन, बालुवाको थुप्रोमा पनि रोकिएन भने, त्यहाँबाट कटेर गयो भने, न मनुष्य गाहो गएसति, मनुष्यहरूले पनि त्यसलाई निकालेनन् बाहिर, अमनुष्य गाहो गएसति, देवताहरूले पनि बाहिर निकालेनन् अरे, आवट गाहो गएसति अरे, पानीको भुमरीले पनि त्यसलाई खिचेर डुबाएन भने अरे, न अन्तपुटी भविष्यति अरे, भित्र कुनै छेद परेर दुलो परेर पानी पसेर यसरी भित्रभित्रै कुहेर मक्केर पनि मक्केर गएन भने त्यो दारू खन्दो त्यो मुडो चाहिँ अरे समुद्र निन्द्रो भविष्यति, समुद्रतिर ढल्किरहेको छ अरे, समुद्र पुनो समुद्र पभारो, समुद्रतिर ढल्किरहेछ, समुद्रतिर गइरहेछ, समुद्रतिर बगिरहेको छ। त्यो मुडो समुद्रमा पुग्छ। कहाँ पुग्छ? समुद्रमा पुग्छ अरे। तम किस हेतु, तम अहिले यसरी समुद्रमा पुग्छ भन्ने कुरा मैले किन यसरी भन्न सके भन्दाखेरि अरे हो, यो गंगा नदी बग्दै यता समुद्र छ, यता के छ? यहाँ बिचबाट गंगा नदी चाहिँ के भइरहेछ? गंगा नदी बगिरहेको छ, समुद्रतिर गइरहेको छ गंगा नदी। हो, यो गंगा नदीको पानी समुद्रमा मिसिएको हुँदाखेरि, समुद्रमा गइरहेको हुँदाखेरि गंगा नदीमा बग्ने मुडो पनि अरे यसरी 8 जग्गाबाट बच्यो, 8 जग्गामा बच्यो भने चाहिँ समुद्रमा अवश्य पुग्छ। कहाँ पुग्छ? कति जग्गाबाट बस्नु पर्यो? 8 जग्गाबाट बस्नु पर्यो। हिजो पनि भनेको थिएँ, ती 8 जग्गा भन्नुहोस् त। बिचमा डुब्ने, बालुवाको थुप्रामा पर्ने, मनुष्यले पनि निकालेनन् भने, देवताले पनि निकालेनन् भने, पानीको भुमरीमा पनि परेन भने, अनि भित्रै कुहेर सडेर गएन भने चाहिँ त्यो मुडो चाहिँ बगिरहेछ बगिरहेछ, बग्दा बग्दै बग्दा बग्दै समुद्रमा पुग्छ अरे। अहिले समुद्र भन्ने भगवानले उपमा चाहिँ केलाई दिनुभएको भन्दा निर्वाणलाई। के हो उपमेय चाहिँ? समुद्र भन्ने के हो? निर्वाण हो अरे। अहिले यो गंगा नदीमा बगेको पानी चाहिँ अरे अष्टाङ्गिक मार्ग। के हो? अष्टाङ्गिक मार्ग। शील मार्ग 3टा, समाधि मार्ग 3टा, प्रज्ञा मार्ग हो, यो अष्टाङ्गिक मार्ग अरे। हो, यो गंगा नदीको पानी बगेको चाहिँ अष्टाङ्गिक मार्ग हो अरे। अहिले यो गंगा नदीमा बग्दै गएको मुडो चाहिँ अरे सम्मादिष्टि। के हो? सम्मादिष्टि अरे। अहिले हो यो जग्गामा सम्मादिष्टि चाहिँ विशेष गरी लिन पर्ने चाहिँ विपश्यना सम्मादिष्टि। के सम्मादिष्टि हो? विपश्यना सम्मादिष्टि। विपश्यना सम्मादिष्टि त कामसकत सम्मादिष्टि नभई हुन्छ त? विपश्यना सम्मादिष्टि हुँदाखेरि कामसकत कर्मसकत सम्मादिष्टि त छँदैछ। अहिले यो जग्गामा चाहिँ एउटा चाहिँ सम्मादिष्टि के हो? अहिले समुद्र भन्ने चाहिँ निर्वाण, गंगा नदीको पानी बगेको भन्ने चाहिँ अष्टाङ्गिक मार्ग हो। अनि बग्दै गएको मुडो चाहिँ सम्मादिष्टि। के हो? सम्मादिष्टि अरे। हो यस्तै हे भिक्षुहरू अरे तिमीहरू पनि तुमेपि खो भिक्षवे सचेसु, हे भिक्षुहरू तिमीहरू पनि यसरी अरे न ओरिमम तिरम उपगच्छत, न पारिमम तिरम उपगच्छत, न मध्ये संसिद्धत, न थले उसिदिसथ, न मनुष्य गाहो गएसते, न अमनुष्य गाहो गएसते, न आवत गाहो गएसते, न अन्तपुटी भविष्यति। एवं यसो भिक्षवे तुम हेपि निब्बानम निन्नो भविष्यति, निब्बानम पुनो निब्बानम पभारो। अरे भगवानले फेरि हे भिक्षुहरू तिमीहरू पनि अहिले यो आचरण गर्दै गरेको हो यो विपश्यना सम्मादिष्टिले अरे। विपश्यना सम्मादिष्टि भनेपछि अहिले तपाईँ हामीले उदयवय भयो भने उदयवयलाई देखियो भने अरू हो कि विपश्यना सम्मादिष्टि हो? विपश्यना सम्मादिष्टि। अहिले यो ध्यान बसेर हेर्दाखेरि शरीरको स्वभावलाई देख्न थाल्यो, बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै गरेर देखेको सम्मादिष्टि चाहिँ के सम्मादिष्टि हो? विपश्यना सम्मादिष्टि हो। यो विपश्यना सम्मादिष्टि हामी कति मार्गमा हिँड्नेछौँ भन्दा अष्टाङ्गिक मार्गमा। कति मार्गमा? अष्टाङ्गिक मार्गमा। अहिले यो अष्टाङ्गिक मार्गमा यो विपश्यना सम्मादिष्टिले हामी हिँड्दैछ अरे। हो यसरी हिँडेको चाहिँ हो त्यो विपश्यना सम्मादिष्टि चाहिँ कता फर्केको छ भन्दाखेरि समुद्र निब्बानम निन्नो भविष्यति, निर्वाणतिर फर्किरहेको छ, निर्वाणतिर गइरहेको छ अरे, निर्वाणतिर बगिरहेछ, निर्वाण पुग्ने वाला हो। किन भन्दा हो यो अष्टाङ्गिक मार्ग कहाँ गइरहेको छ भन्दा निर्वाण। अष्टाङ्गिक मार्ग कहाँ बगेको छ? अहिले अष्टाङ्गिक मार्गमा हो यो विपश्यना सम्मादिष्टि एकनाथ गइगयो, यताको किनार पनि लागेको छैन, उताको किनार पनि लागेको छैन, बिचमा पनि डुबेको छैन, थलमा पनि परेको छैन, मनुष्यले पनि तानेनन्, देवताले पनि तानेनन्, अनि भुमरीमा पनि परेन, भित्रभित्र कुहेर सडेर पनि बिग्रेन भनेदेखि हो यो सम्मादिष्टि चाहिँ अरे बिचमा रोकाउट भएन। विपश्यनालाई रोकाउट कतिवटा रहेछन्? 8वटा रहेछन्। त्यसो हो त पुराना योगीमा पनि विशेष जरुरत कुरा हो कि होइन? नयाँ योगी पनि पुराना योगीमा पनि विशेष जरुरत कुरा हो। त्यसो हुँदा नयाँ योगीलाई कतिपयलाई सुरुमा त अप्ठ्यारो अप्ठ्यारो हुन सक्छ, अप्ठ्यारो भए पनि सुन्नुपर्छ, अप्ठ्यारो भए पनि सुन्नुपर्छ। आज नबुझे भोलि बुझिन्छ, भोलि नबुझे पर्सि बुझिन्छ। एक शिविरमा राम्रो गरी बुझ्न सकिएन भने अर्को शिविर चढ्दा बुझिन्छ। सुरुमा अप्ठ्यारो हुन्छ, सुन्दै जाँदा सजिलो हुँदै जान्छ। अहिले यहाँ उपमा र उपमेय बुझ्नुभयो। अहिले यसरी बग्दै जाँदाखेरि बीचमा अन्तराय कतिवटा छन्? 8वटा छन्। अनि पुग्ने जग्गा निर्वाण, बग्ने नदी अष्टाङ्गिक मार्ग, अनि नदीमा बग्दै जाने मुडो भन्ने चाहिँ जम्मै कति भए? 11वटा भए। हो नि, 11वटा चाहिँ अरे यो 8 अन्तरायबाट बचेर जाने हो भने चाहिँ निर्वाण पुगिन्छ। अहिले विपश्यना सम्मादिष्टि त भयो, उत्पत्ति विनाश त देखियो, ध्यान गर्दा उत्पत्ति विनाश त देखिन्छ, तर देखेर पनि निर्वाणतिर पुग्न सकिएन भने देखेको चाहिँ अरू हो कि विपश्यना सम्मादिष्टि हो? सम्मादिष्टि हो। यो चाहिँ बगेको मुडो, यो उपमाको। उपमेयको चाहिँ विपश्यना सम्मादिष्टि के हो? तपाईँ हामीले यो उदय वय देखेको ज्ञान, जब बन्ने बिग्रिने देखिरहेको यो सम्मादिष्टि चाहिँ अरे कता ढल्केको छ भन्दा निर्वाणतिर ढल्किरहेको छ अरे। निब्बानम निन्नो भविष्यति, निब्बानम पुनो निब्बानम पभारो, निर्वाणतिर बगिरहेछ, निर्वाणतिर गइरहेको छ अरे विपश्यना सम्मादिष्टि चाहिँ। अब निर्वाणतिर गइरहेको छ सम्मादिष्टि, त्यो बेलामा यता किनारमा आएर ठ्याक्कै अल्झ्यो भने अब जान सक्छ त? उताको किनारमा अल्झ्यो भने जान सक्छ त? बिचैमा डुब्यो भने पनि जान सक्छ त? जान सक्दैन अरे। माथि बाल्लको थुप्रामा गएर गाडियो भने पनि जान सक्छ त? सक्दैन अरे। मनुष्यले तान्यो भने पनि, देवताले तान्यो भने पनि सक्दैन अरे। भुमरीमा पर्यो भने पनि सक्दैन अरे। भित्रभित्रै कोयो भने पनि सक्दैन। भित्रभित्रै कोहेको त झन् खतरा छ कि छैन? कोही कोही भित्रभित्रै कुनी पनि हुन्छन् कि हुन्नन्? भित्रभित्रै कोहेका पनि हुन्छन्। तर अहिले भन्दै जाँदाखेरि आफूलाई आफू चिनिन्छ, आफूलाई आफू के हुन्छ? चिनिन्छ। अहिले यो विपश्यना ज्ञान भएर विपश्यना सम्मादिष्टि भएर किन निर्वाण पुग्न सकिएन भन्दा यिनी रोकाउट छन्। हो, यिनी रोकाउटमा रोकिएको रहेछ, अब कहाँनिर अल्झेको रहेछु भनेर आफू आफूलाई विचार गरेर अल्झेको जग्गाबाट कटेर जानु जरुरत छ। किन आफू अल्झेको आफूले चिनिएन, आफू अल्झेको आफूले जानिएन भनेदेखि तब हामी अल्झेकालाई जानिएन भने कटेर जान सकिँदैन। त्यसो हुँदाखेरि अहिले यो पुराना योगीहरूमा पनि विशेष जरुरत कुरा हो कि होइन? विशेष जरुरत कुरा हो। र अहिले गंगा नदीलाई एकछिन राखौँ र अहिले यताउताका किनार दुइटै उकाउनु पर्दाखेरि पहिला विपश्यना सम्मादिष्टितिर जाऊँ। के सम्मादिष्टितिर? विपश्यना सम्मादिष्टि भन्ने चाहिँ, विपश्यना सम्मादिष्टि भन्ने उत्पत्ति विनाश देखेको ज्ञान। र हो यो उत्पत्ति विनाश देखेको ज्ञान चाहिँ उत्पत्ति विनाश के को उत्पत्ति विनाश देख्ने भन्दा खण्डको। के को हो? खण्डको उत्पत्ति विनाश देख्नु अरे। र खण्डको उत्पत्ति विनाश देख्नको लागि पहिला खण्ड चिन्न परेको परेन? अहिले यहाँबाट बताएका कटोराहरू देखिन्छन्। र खण्डको उत्पत्ति विनाश जान्नको लागि खण्ड चाहिँ अभिधर्मबाट भन्ने भने 5 खण्ड छन्। कति खण्ड छन्? 5 खण्ड छन्। भन्नुहोस् त। 5 खण्ड छन्। र हो यो 5 खण्डको स्वभावलाई पहिला जान्नु पर्यो। अहिले यहाँ 5 खण्ड त यो शरीरमा भए, तर तर कुन रूप खन्द हो, कुन वेदना खन्द हो, कुन संज्ञा खन्द हो, कुन संस्कार खन्द हो, कुन विज्ञान खन्द हो, जानिएन भने पनि हुन्छ त। रूपम तिखो भिक्खवे, हे भिक्षु रूप भने चाहिँ रूपति इति रूपम अरे बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै परिवर्तन भइराख्ने स्वभावलाई रूप भनिन्छ। परिवर्तन भइराख्ने स्वभावलाई रूप भनिन्छ अरे। तपाईँ हामीले यिनी आँखाले देख्ने रूप हो त? यिनी आँखाले देख्ने रूप होइन अरे, परिवर्तन भइराख्ने स्वभाव। शीते नबी रूपति, उन्ने नबी रूपति अरे, चिसो स्वभाव, तातो स्वभाव, भारी स्वभाव, हल्का स्वभाव, नरम स्वभाव, गिलो स्वभाव, साह्रो स्वभाव छ कि छैन? बग्ने स्वभाव, जम्ने स्वभाव हो, यो अरू हो कि रूप हो? रूप हो। अनि घुचार्ने स्वभाव, अडाउने स्वभाव अरू हो कि रूप हो? रूप हो। एक स्वभाव एक स्वभाव, एउटा स्वभाव र एउटा स्वभाव परिवर्तन भइरहेको छ अरे। अहिले तपाईँ हामी ध्यान बस्दाखेरि कहिलेकाहीँ ज्यान भारी भएर आउँछ कि आउन्न? ज्यान भारी भएको कि रूप हो? अब मेरो ज्यान भारी भयो, कति भयोले ज्यान भारी भयो भने चाहिँ भएन। अहिले भारी भने रूप। अहिले यताको किनार भन्ने पनि फेरि किनारलाई पनि भन्दछु। अहिले वारी किनार भन्ने के हो भन्दा छे इन्द्रिय, शरीरमा भएका छे इन्द्रिय, यो चाहिँ वारी किनार। कति इन्द्रिय हो नि? छे इन्द्रिय के के हुन् भन्नुहोस् त? आँखा, कान, नाक, जिब्रो, शरीर, मन अरे होइन। आँखा, कान, नाक, जिब्रो, शरीर, मन होइन चाहिँ वारी किनार। अरे वारी किनार लागेको सम्मा दृष्टि भन्ने के हो त्यसलाई पनि जान्न परेको भएन। अहिले त यो सम्मा दृष्टि भने यो विपश्यना सम्मा दृष्टि गंगा नदीमा बगिरहेको छ, बगेको भने चाहिँ उत्पत्ति विनाश देखिरहेको। बगेको भने के हो? उत्पत्ति विनाश नदेखेको बेलामा बगेको छ त? बगे छैन। जब उत्पत्ति विनाश देखिरहेको छ भने त्यो सम्मा दृष्टि सिधै कता गइरहेको छ? निर्वाणतिर गइरहेछ। उत्पत्ति विनाश हेर्दै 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 निर्वाणतिर गइरहेछ अरे। देखेको चाहिँ सम्मा दृष्टि अनि हेर्दै यसरी गइरहेको चाहिँ निर्वाणतिर गइरहेको छ अरे। हो यो विपश्यना सम्मा दृष्टि। अनि किनार लागेको भने के हो भन्दाखेरि अहिले यो आँखा, कान, नाक, जिब्रो, शरीर, मनमा चाहिँ अरे तृष्णा र दृष्टि, तृष्णा र दृष्टिले तान्यो भने चाहिँ वारी किनार लाग्यो। यसरी दृष्टि तृष्णाले तान्यो भने के भइदियो? वारी किनार लाग्यो। अहिले ध्यान बसेको छ, ध्यान बस्दाखेरि मेरो ज्यान भारी भयो, मेरो ज्यान भारी हुन्छ कि पृथ्वी भारी भएको? भारी स्वभाव पृथ्वीको, भारी स्वभाव त पृथ्वीको। अहिले यो हाम्रो शरीरमा भारी स्वभाव छ कि छैन? भारी स्वभाव यो के को स्वभाव हो? पृथ्वीको स्वभाव हो। कहिलेकाहीँ समाज राम्रो हुँदा ज्यान हलुङ्गो भयो भने चाहिँ होइन, मेरो ज्यान हलुङ्गो भएको हो त? हलुङ्गो स्वभाव पनि के हो? पृथ्वी हो। हो यो पृथ्वी भन्ने रूप हो, पृथ्वी भन्ने रूप हो, ज्यान हो त? ज्यान होइन अरे। मेरो पनि अहिले यो पृथ्वी मेरो हो त? पृथ्वी म हो त? म मेरो नभइएकालाई तपाईँ हामीले म मेरो भन्दाखेरि तृष्णा र दृष्टि आइदियो। अहिले भारी भएको त स्वभाव यो रूप परमार्थ स्वभाव हो। अहिले यो ज्यानमा हो यो परमार्थ स्वभाव किन परमार्थ स्वभाव भन्यो भन्दाखेरि यिनी आँखाले देखिने रूप हो त? यिनी आँखाले देखिने त यस्तो रहेछ, सेतो छ, कालो छ, कस्तो छ, के छ भन्नेतिर जान्छ कि जान्न? हो यिनी आँखाले राम्रो छ, नराम्रो छ, छोरो मान्छे हो, छोरी मान्छे हो भन्नेतिर जान्छ। यिनी आँखा प्रज्ञप्तिलाई देख्दछ। तर ज्ञानका आँखाले सेतो छ, कालो छ देख्छ कि भारी स्वभाव देख्छ? त्यो भारी स्वभावमा हेर्यो भने सेतो, कालो, रातो, छोरो मान्छे, छोरी मान्छे छ त? अरू कि स्वभाव हो? स्वभाव हो, रूप परमार्थ स्वभाव, रूपको परमार्थ स्वभाव। अहिले हो त्यो रूपको परमार्थ स्वभावलाई तपाईँ हामीले मेरो ज्यान भारी भयो भन्दाखेरि अरू आएको दृष्टि र तृष्णा हो। मेरो ज्यान, ज्यान मेरो मेरो भन्दाखेरि यो तृष्णाले आयो, म भन्दाखेरि दृष्टिले आयो। म र मेरो अत्त अत्तनीय अरे अत्त भन्ने म, अत्तनीय भने मेरो, अत्त भने अत्तनीय भने म भने दृष्टि, मेरो भन्ने तृष्णा, म मेरो। अहिले रूप परमार्थ त उसको स्वभाव उसले बताएको छ, उसको स्वभावमा उसले ठग्छ त? उसले त ठगेको छैन। मफतमा ठगाइ खाने चाहिँ आफू, मफतमा ठगाइ खाने चाहिँ। अहिले त उसले बताएको छ स्वभाव कस्तो बताएको छ? भारी स्वभाव। भारी स्वभाव बताएको हुँदाखेरि अब मेरो म भन्यो भने दृष्टि र तृष्णा हो। दृष्टि र तृष्णा आउने बित्तिकै अरे अहिले तपाईँ हामीले हो यो ज्ञान भन्दाखेरि अहिले यो इन्द्रियमा हेर्दाखेरि यहाँ शरीर भन्ने छ कि छैन? अहिले इन्द्रियमा हेर्दाखेरि आँखा, कान, नाक, जिब्रो, शरीर भन्ने काय छ। अहिले यो वारीको किनार हो। हो यो वारीको किनार, वारीको किनारमा यसरी दृष्टि र तृष्णा आयो भने किनार लाग्यो।
अगाडि बढ्न सक्दैन अरे। अब विपश्यना सम्मादृष्टि बग्दै जान सकेन, किनार लाग्यो। के भयो? किनार लाग्यो। त्यसो हुँदा ध्यान बस्दा बस्दै पनि किनार लागिन्छ कि लागिन्न? लागिन्छ। कति भयोले आज यति दिन भयो, खोइ मलाई त खास गरी त केही पनि भएको छैन, आफू के भइएको छ? के भइएछ? किनार लागिएछ, किनारमा अडिएको छ, केही हुन्छ त? केही पनि हुँदैन। किनार लागेर बसिराखेको छ। उसले बताउँछ रूप परमार्थ स्वभाव, आफूले भनिन्छ म मेरो। उसले बताउँछ रूप परमार्थ, रूप परमार्थ स्वभाव बताएको छ। अहिले पहिला नबस्दाखेरि पहिला सुरुकमा भारी थियो त, जब बस्दै जाँदाखेरि भारी भयो, बस्दै जाँदाखेरि जब भारी भन्ने स्वभाव बतायो, रूपको परमार्थ स्वभाव बतायो, उसले चाहिँ उसको परमार्थ स्वभाव बताएको छ, आफू आएर किनार लागिन्छ। आफू आएर के भइन्छ? दृष्टि र तृष्णाले त्यसलाई तान्यो भने किनार लाग्यो। किनार लाग्यो भने त्यतिखेर सम्मा दृष्टि छ त बग्न सकेन, यता मिथ्या दृष्टि आयो, बग्न सकेन। किनार लाग्दैखेरि मिथ्या दृष्टि भइदियो। के भइदियो? मिथ्या दृष्टि भइदियो, बग्न सकेन। बग्न सकेन भने समुद्रमा पुग्दैन अरे, समुद्र जस्तो निर्वाणमा पुग्न सक्दैन अरे। हो यस्तै अहिले भारी स्वभाव छ, भारी स्वभाव म मेरो होइन, म पनि होइन, मेरो पनि होइन, मेरो ज्यान भन्ने पनि छैन। हो यो लोकमा मात्रै हात खुट्टा ज्यान टाउको लोकको चलनमा हो। लोकको चलनमा त यो सही हो कि होइन भन्ने भने लोकको चलनमा त सही हो, लोकको चलनमा त नभने हुन्छ त। भगवानले पनि भन्नुभएको छ लोकको चलनमा समुति सत्य, समुतिमा सत्य हो, सही हो अरे लोकको चलनमा। साँच्चै विपश्यना ज्ञानमा चाहिँ गल्ती हो, विपश्यना ज्ञानमा चाहिँ यो आर्य अष्टाङ्गिक मार्गमा त्यसलाई सही लिएर हुन्छ त हुँदैन। विपश्यना ज्ञान लोकमा छ कि लोकदेखि बाहिर छ? अहिले विपश्यना भन्ने यसरी लोकदेखि बाहिर छ। अहिले लोकको चलनलाई मात्रै लिएर गयो भनेदेखि त विपश्यना ज्ञान नै हुन पाएन, किनार लाग्यो। के भयो? किनार लाग्यो। अहिले बताएको छ रूपको परमार्थ स्वभाव भारी भयो, भारी भने रूप परमार्थ स्वभाव। अहिले भारी भयो भने रूप परमार्थ स्वभाव लोकको चरणमा मेरो ज्यान भारी भयो, मेरो कम्मर भारी भयो, मेरो टाउको भारी भयो, हात भारी भयो, खुट्टो भारी भयो, लोकको चरण। तर विपश्यनामा हेर्दाखेरि त्यो भारीमा हेर्नुहोस् त ज्यान छ त, भारी भित्र ज्यान छ त, भारीदेखि बाहिर छैन। भारी भारी स्वभावै हो, रूप परमार्थ स्वभाव हो। यो भारी स्वभावलाई म मेरोदेखि अलग बनाइदिनु हो, सरी, म मेरोदेखि अलग बनाएर हेर्नुपर्छ। यदि अलग भएन भने मेरो ज्यान दुखो, ज्यानलाई ज्यान भन्दाखेरि अरू हो कि सत्काय दृष्टि हो, मेरो भन्दाखेरि तृष्णा आयो कि आएन? तृष्णा हो। अनि यो भारी हुँदाखेरि ज्यान दुखो भारी भयो भन्दा चित्त बुझ्छ त, चित्त नबुझेको दो मनस अरे सम्मा दृष्टि छ त, सम्मा दृष्टि छैन। के आयो? दो मनस। दो मनस भनेको आफूलाई चित्त नबुझेको द्वेष आयो। यदि कसैलाई बस्दा बस्दै समाधि राम्रो हुँदै आयो, राम्रो हुँदै आयो, राम्रो हुँदै हुँदै शरीर हलुङ्ग हुन्छ कि हुन्न? आहा, आज त बस्न कति आनन्द, आज त बस्न कति आनन्द, यस्तै हुने त म जति पनि बस्न सक्छु, आज त ट्याम नभ्याइए हुन्थ्यो, कति आनन्द भन्ने हुन्छ कि हुन्न? आज म त बस्न कति आनन्द, कसलाई आनन्द भयो भन्ने भने मलाई त्यो आनन्दमा गएर के भयो? म मिस्यो, कति हलुङ्गो छ। हलुङ्गो स्वभाव भने के हो? रूप हो। हलुङ्गो स्वभाव भने के हो? रूप परमार्थ स्वभाव हो। पृथ्वीको स्वभाव के हो? म हलुङ्गो हुन्छ त, तर त्यसलाई आज मलाई कति आनन्द छ, कति हलुङ्गो भएको छ मेरो ज्यान भन्दाखेरि त्यसमा गएर म मेरो भन्दाखेरि अरू आएको दृष्टि र तृष्णा हो, किनार लाग्यो। के लाग्यो? किन लाग्यो? हो यो आनन्द त नहरायो हुन्थ्यो, यस्तोलाई धेरै बेर हेर्न पायो हुन्थ्यो, यो त नहरायो हुन्थ्यो भन्ने आउँछ कि आउन्न? के आयो भन्दा लोभ आयो। त्यसमा के आयो? भारी भयो भने द्वेष आयो, हलुङ्गो भयो भने लोभ आयो, हलुङ्गो भयो भने के आयो? भारी भयो भने भगवानले त अभिज्ञा दोमनसम्मलाई हटाउन पर्छ अरे। आतापि सम्पजानो विनय लोके सतीमा विनय लोके अभिज्ञा दोमनसम अरे महासती भन्ने सूत्रमा आतापि सम्पजानो अरे, आतापि सम्पजानो, आतापि भनेको चाहिँ हुरियालाई के हो? हुरियालाई भनिन्छ आतापि भनेको। सम्पजानो भनेको चाहिँ ज्ञान, सम्पजानो भनेको विनय लोके अभिज्ञा दोमनसम अरे सतीमा विनय लोके अभिज्ञा दोमनसम अरे सतीमा भनेको होस, सतीमा भनेको होस, होस भनेको सती अरे सती वीर्य ज्ञान। अहिले आतापि भनेको वीर्य कोसिस, आतापि भनेको कोसिस। अहिले तपाईँ हामीमा कोसिस भएन भने एकछिन बसेको छ, एकछिन पछि जान्छ, टाउको त झरिराखेकै छ। टाउको के भएको छ? झरेको छ। अनि निन्द्रातिर आइहाल्छ। कि निन्द्रातिर आउँछ अनि मनलाई छोडिदिनेतिर आउँछ। कोसिस भएन भने कि झुलिन्छ कि मन मन परि जान्छ। अनि त्यहाँ अलिकति गालो चिलायो भने हात घरि यसो छ, घरि यता छ, ध्यान बसेको व्यक्तिमा त्यो पनि छ कि छैन? बसेको छ ध्यान, हातले घरि यता कनाइन्छ, घरि टाउको कनाइन्छ, घरि खुट्टा उता फर्काइन्छ, घरि यता फर्काइन्छ। हुन्छ त समाधि? त्यो आतापी उरिया हो त। आतापी उरिया भनेको यो एक घन्टाभरि जति नै चिलाए पनि, जति नै दुःख भए पनि म नसरिकन, नहलिकन, नचटपटाइकन म कोसिस गर्छु, त्यस्तो उरिया चाहिन्छ कि चाहिन्न? आउँदैदेखि नै सुरु गरिदिएको छैन, यसो बस्ने बेलामादेखि नै फर्काइ फर्काइ जति बेर बस्यो भने त भयो, पहिले त्यो भावना लिएर हुन्छ त। अलिकति चिलाउँदा पनि यता कनाएकै छ, अलिकति चिलाउँदा कनाएकै छ, निन्द्रा लाग्यो त्यसलाई पनि छोडिदिएकै छ, छोडिदिएर टाउको पनि नुकेकै छ, त्यो उरियाले पनि हुन्छ त। आतापी क्लेशलाई जलाउन सक्ने उरिय अरे आतापी सम्पजानो सतीमा विनय लोके अभिज्जा दोमनसम। भगवानले आतापी राम्रो उरिया भएर अरे सती होसले सम्पजानो, शरीरको स्वभावलाई जान्दिनु। भारी भयो भन्दाखेरि भारी भएकालाई जान्दिनु, ज्यानलाई नजान्नु। ज्यान भन्ने छैन पनि जान्न पनि पर्दैन। मेरो ज्यान भन्ने पनि छैन, मेरो खुट्टो भन्ने पनि, हात खुट्टा ज्यान टाउको त्यसलाई नजान्नु, स्वभावलाई जान्नु। अरे केलाई जान्नु हो? त्यो स्वभावलाई कसरी जान्नु? उदय भय जान्नु। अरे स्वभावलाई उदय भय भएको जान्यो भने अहिले भारी भन्नु भने अरू हो कि बन्नु र बिग्रिनु हो? पहिला भारी भन्ने थियो त, भारी नभएबाट भारी भएको उत्पत्ति हुँदाखेरि भारी नभएको छ त के भइदियो? बिग्रियो। के भइदियो? बिग्रियो। त्यतिखेर म बिग्रेको कि स्वभाव बिग्रेको? स्वभाव बिग्रेको। अनि भारी भयो, त्यो भारीलाई राम्रो होसले हेरिदिने भने छ त भारी भइरहेको छ त? भइराख्दैन। भारी भने के हुन्छ? बिग्रिन्छ। ज्यान भारी भयो भन्दा भारी बिग्रिँदा ज्यान बिग्रियो भन्नुभएको छ। भारी हुँदा चाहिँ ज्यान भारी, बिग्रिँदाखेरि चाहिँ ज्यान बिग्रियो भन्नु भएको छ त। अहिले ज्यान भारी भएको त बिग्रिँदा ज्यान बिग्रिन्थ्यो। अहिले ज्यान नभएर भारी स्वभाव भयो। ज्यान हो त, हात खुट्टा हो त, टाउको हो त, हो यिनी प्रज्ञप्तिलाई हटाउनु अरे। हो यो विपश्यना गर्नमा विशेष जरुरत छ। त्यसो भए यसलाई घरिघरि नभन्दै हुन्छ त। अहिले भनेको जग्गामा बुझेन भने ध्यानमा तपाईँ हामीलाई बाधा धेरै पर्छ, किनार लाग्छ। के हुन्छ? अहिले यो किन यसरी भन्नु परेको भने किनारबाट हटाउनलाई, नभए किनार लाग्छ। वारी किनार लाग्यो भने पनि तपाईँ हाम्रो अष्टाङ्गिक मार्गको नदीमा बगेको विपश्यना सम्मादृष्टि निर्वाण जान सक्दैन। तपाईँ हामी किनार लाग्न हो कि निर्वाण जानलाई कोसिस गरेका हौँ? निर्वाण जानलाई। त्यही भएर आतापी सम्पजानो सतीमा विनय लोके अभिज्जा दोमनसम भगवानले महासतीपठान सूत्रमा राम्रो कोसिस भयो भनेदेखि तपाईँ हामीमा टाउको निहुरिने पनि हुन्न, झुल्ने पनि आउँदैन। मलाई त किन हो कुनी निन्द्रा मात्रै लाग्छ, कोसिस नभएर। किन हो? कोसिस नभएर। होइन, कोसिस पनि गरेको छु, बस्न पनि बस्छु, त्यो मुडो बसे चाहिँ बसेकोलाई कोसिस भनेर हुन्छ त? त्यो बसेको ट्याममा उठेको ट्याममा बसेको त्यो शरीरको रूप हो। अहिले कोसिस अरूको चाहिन्छ कि मनको चाहिन्छ? हुरिय भन्ने मनमा हुन्छ, चित्त हुरिय। अहिले यो मनमा हुने हुरिय हो। यो मनमा हुरिय, मनबाट हुरिय बढाउने हो भनेदेखि त्यो निन्द्रालाई पनि हटाउन सक्छ। हुरियले निन्द्रालाई पनि हटाउन सक्छ। जब यसरी कोसिस गरेर हेर्दै गयो, होसले हेऱ्यो भनेदेखि भारी स्वभाव देख्यो भने पनि भारी स्वभाव हो, म होइन, म हो त भारी स्वभाव हो। हात खुट्टा ज्यान टाउको भन्ने होइन, लोकको प्रज्ञप्ति चलन होइन, धर्ममा लोकको चलन नै छैन। छ त? छैन। त्यो भारी भन्ने पनि चलन गरेको हो। अहिले भारी भएको स्वभाव चाहिँ हो त्यो परमार्थ हो। भारी भन्ने शब्द पनि यो लोकको चलन हो, प्रज्ञप्ति हो। तर भारी भइरहेको स्वभाव चाहिँ छ कि छैन? हो त्यो स्वभाव चाहिँ रूप परमार्थ हो। त्यो स्वभाव चाहिँ रूप परमार्थ हो। त्यो रूप परमार्थ नेत मम नेसो हमसे न मेसो अत्ताति। म पनि होइन, मेरो पनि होइन, मेरो आत्मा पनि होइन, मेरो अधीनमा पनि छैन। मदेखि भिन्दै भएको भारी स्वभाव, मदेखि भिन्दै भएको भारी स्वभाव हो। त्यो भारी स्वभावलाई, त्यो भारी स्वभाव उत्पत्ति भयो ज्ञानले हेरिदिनु, सम्मादृष्टिले। सम्मादृष्टिले हेर्दाखेरि त्यो भारी स्वभाव पनि नित्य छ कि अनित्य छ? अनित्य हो। त्यसको अनित्यलाई देख्दै जाँदा यताको किनार लाग्न पायो त वारी किनारलाई कट्यो, वारी किनारलाई कट्यो, कट्यो कि कटेन? किन कट्यो भन्दा त्यो जग्गामा दृष्टि तृष्णा आउन पाउँछ त? अभिज्जा दोमनसम आउन पाउँछ त? भगवानले सतीमा विनय लोके अभिज्जा दोमनसम अरे, सतीमा विनय लोके अभिज्जा दोमनसम, यसरी कोसिस गरेर यसरी होस गरेर चाहिँ ज्ञानले जानिएको छ भनेदेखि त्यो जग्गामा मेरो ज्यान भारी भयो, कस्तो दुःख भनेर चित्त नबुझेको पनि आउँछ त? अहिले भारी भयो दुःख भन्ने पनि उसको स्वभाव हो, म होइन, म हो त? उसलाई म भिन्न आफू पनि छैन, त्यो स्वभाव आफू हो त? होइन, आफूभित्र पनि छ त? त्यो स्वभाव स्वभावै हो। उसको स्वभाव कारण जुटेमा, पतित समुपात जुटेमा, अहिले काय र फटवा आरम्भ जुटेमा उत्पत्ति भएको स्वभाव हो। हो त्यो स्वभाव स्वभाव नै हो, म होइन। म हो त? म पनि होइन, मेरो पनि, म मेरो होइन भनेपछि तृष्णा दृष्टि आउन पायो त? आउन पाएन। अनि म मेरो नभएपछि त्यसमा चित्तको नबुझेको द्वेष आउँछ त? हलुङ्गो भयो, कति आनन्द छ, हो त्यो जग्गामा आनन्द भने उत्पत्ति भयो, उत्पत्ति भएको भने अरू कि स्वभाव हो, म हो त? मलाई हो त? म मेरोदेखि भिन्दै भइएको हेरिदिनु अरे। म मेरोदेखि भिन्दै भइएको हेर्दा आहा यो त कथरे पनि नहराए हुन्थ्यो, यसलाई यो आनन्द त कथरे पनि नबिग्रे हुन्थ्यो भन्ने मन लोभ पनि आउँछ त? अनि भारी हुँदा द्वेष पनि आउँछ त? हो यसरी आतापि सम्पदान सतीमा विनय लोके, यसरी बस्यो भने अभिज्जा दोमनसम, अभिज्जा दोमनस यिन हर्छन् अरे, लोभ द्वेष हर्छन् अरे। लोभ द्वेषको बिचबाट सम्मादिष्टि बगिरहेको छ। सम्मादिष्टि यता किनार लाग्न पायो त? किनार लाग्न पाएन। अहिले हो यसरी हो, यो शरीरको स्वभाव बन्ने स्वभाव, बिग्रिने स्वभाव, बन्ने स्वभाव, बिग्रिने स्वभाव हो, यो रूपको स्वभाव हो। रूपको स्वभाव तातो जग्गामा चिसो ठोक्यो, तातो के भयो? चिसो उत्पत्ति भयो। के उत्पत्ति भयो? चिसो उत्पत्ति भयो। गिलासमा पानी तातो छ, राखिदिनु, एकछिन राखिदिनु भने के हुन्छ? तातो के हुन्छ? तातो बिग्रेर चिसो उत्पत्ति भयो। त्यो तातो चिसो भएको कि तातो बिग्रेर चिसो भएको? तातो बिग्रेर चिसो भएको। तातो कहिले चिसो हुन सक्छ त? तातो भएन, तातो छैन भने बल्ल चिसो हुन्छ। अहिले चिसो पानी आगामा बसाल्नुहोस्, के हुन्छ? तातो हुन्छ। के हुन्छ? पहिलाको त चिसो गएर तातो भएको हो त? चिसो गएर तातो भएको होइन। चिसो कहिले पनि तात्न, चिसो कहिले पनि तात्न सक्दैन। चिसो बिग्रेर तातो उत्पत्ति भएको, चिसो बिग्रेर तातो उत्पत्ति भएको हो, तातो नयाँ उत्पत्ति भएको, त्यो चिसो गएर तातो भएको होइन। चिसो बिग्रेर तातो भएको, तातो बिग्रेर चिसो भएको। अहिले तातो पानीमा हेर्नुहोस् न, बाफ उडिरहेको छ कि छैन? त्यो बाफ उडेको किन हो? तातो बिग्रिरहेको, तातो बिग्रेको छ, चिसो उत्पत्ति भइरहेछ, तातो बिग्रिरहेछ, उत्पत्ति भइरहेछ। यसो उत्पत्ति हुँदा हुँदै अनि तातोको तेज सकियो भनेपछि चिसो तेज उत्पत्ति भएको होइन? अरू हो कि बिग्रेको स्वभाव हो? बिग्रेको स्वभाव, बन्ने बिग्रिने बन्ने बिग्रिने भइराख्ने चाहिँ यो सिर्फ बन्ने बिग्रिने काम मात्रै भएको रूप हो। के हो? खन्द भने चाहिँ स्वभाव जम्मा भएको, खन्द भने चाहिँ स्वभाव जम्मा भएको। अहिले कसैमा ध्यान बस्दा बस्दै म त दाहिनेपट्टि तान्ने जस्तो भएको थिएँ, कसै कसैले त्यो पनि आउँछ कि आउन? तान्ने जस्तो भएको थियो, आँखा खोलेर हेर्दाखेरि त तान्नेको त होइन त, हुन्छ कि हुन्न? उता दाहिनेपट्टि तान्ने जस्तो कसैलाई घुच्याडेको घुच्याडे जस्तो हुन्छ भन्ने पनि हुन्छ कि हुन्न? मलाई घुच्याडेको कि वायु हो? मलाई घुच्याड्छ त? वायु भने रूप परमार्थ स्वभाव, रूप परमार्थ स्वभाव। त्यो घुच्याड्ने म पनि होइन, घुच्याड्नेमा म पनि छैन, मलाई पनि होइन, म मेरो मलाईदेखि भिन्दै भइएको अरू हो कि वायु हो? वायु हो भनेर जान्दाखेरि तृष्णा दृष्टि आउँछ त? वायुको स्वभाव, वायु पनि रूप हो, रूपति यो बिग्रिराख्ने स्वभाव हो, बिग्रिराख्ने स्वभाव हो भनेर त्यो बिग्रेको स्वभावलाई हेर्दै जाने भने सम्मा दृष्टि किनार लाग्न पायो त? यताको वारीको किनारबाट पनि कटेर गयो, वारीको किनारबाट कटेर गयो, यसरी सम्मा दृष्टि। अनि रूपको स्वभावबाट, रूपबाट दुई नम्बरमा वेदना खन्द। के खन्द हुन्छ? वेदना खन्द। वेदना खन्द भन्ने भोग गर्ने स्वभाव, दुख्यो दुखेको भोग गर्ने स्वभाव छ कि छैन? दुख्यो दुःख भोग गर्ने, सन्चो भयो सुख भोग गर्ने, न दुःख न सुख बिचकाले उपेक्षा भोग गर्ने हो। यो भोग गर्ने स्वभाव पनि वेदना हो, म होइन। वेदना हो, म होइन। दुख्यो भने मलाई दुखेको होइन, मलाई दुख्छ त? मेरो खुट्टो मेरो ज्यान मेरो टाउको भन्ने दुख्छ त? किन हात खुट्टो टाउको नै छैन, साँच्चै चाहिँ छैन, लोकमा मात्रै, लोकको भनाइ लोकको चरणमा मात्रै छ, साँच्चै चाहिँ अरू हो कि रूप हो? हो, त्यो रूपको स्वभावमा दुखेको उत्पत्ति भयो, दुखेको उत्पत्ति भयो। हो, त्यो दुखेकालाई भोग गरेको चाहिँ वेदना, दुखेकालाई भोग गर्न परेको के हो? वेदना। मलाई दुखेको छ त, मेरो ज्यान दुख्यो, मेरो खुट्टा दुखे, खुट्टा दुखेर सक्दिनँ म, आउँछ कि आउन? दुखेको त हो कि होइन? खुट्टो हो त, दुखेको त हो कि होइन? दुखेको होइन भनेर यहाँ आएर जिद्दी गरेर त हुन्न, किन प्रत्यक्षमा दुखिरहेको छ, प्रत्यक्षमा दुखिरहेको छ, दुखेको होइन भनेर जिद्दी गरेर त हुन्न। तर खुट्टो दुखेको चाहिँ होइन, खुट्टो दुखेको चाहिँ किन खुट्टो दुखेको होइन? खुट्टो नभएर। विपश्यनामा खुट्टो छ त? अहिले विपश्यना हेर्नेले खुट्टालाई हेर्नु छ कि स्वभावलाई? विपश्यनामा खुट्टो छैन, खुट्टोलाई हटाएर, ज्यानलाई हटाएर, टाउकोलाई हटाएर स्वभावलाई हेर्नु। दुख्यो दुखेको स्वभाव, चिलायो चिलाएको स्वभाव, चिलाउने पनि छ कि छैन? मलाई चिलाउँछ त? चिलाएकालाई म भन्ने भने त चिलाएको बिग्रियो त म पनि बिग्रियो, बिग्रियो भने चिलाएको अरू हो कि मरेको हो? चिलाएकालाई म भन्ने भने त चिलाएको मर्दा म पनि, त्यसो त चिलाएको म होइन, स्वभाव उत्पत्ति भएको, मलाई पनि होइन, स्वभाव उत्पत्ति भएको। त्यो त म मेरोदेखि भिन्न भएको हेरिदिनु अरे। हो त चिलाएको त्यसलाई खप्न दुःख भएको अरू कि वेदना हो? दुःख वेदना भइरहेको छ। हो, यो दुःख वेदना वेदना हो, वेदना हो भनेर जान्दैखेरि चिलाएकामा म भन्ने दृष्टि आउँछ त? मेरो भन्ने तृष्णा, दृष्टि तृष्णा त्यो जग्गा आउँछ त? किन आएन भन्दा स्वभावलाई जान्दा, स्वभावलाई जानेको चाहिँ सम्मा दृष्टि, स्वभावलाई जानेको चाहिँ म मेरो भनेर लिएको चाहिँ मिथ्या दृष्टि, म मेरो लिएको चाहिँ स्वभावलाई जानेको म मेरो लिएको मिथ्या दृष्टि भए किनार लाग्छ, सम्मा दृष्टि भए निर्वाणतिर बग्छ, मिथ्या दृष्टि भए सम्मा दृष्टि भए निर्वाणतिर बग्छ। अरे अहिले किनारबाट सम्मा दृष्टि चाहिँ किनारबाट अलग्गै भएर अछट्टै भएर जान्छ। अरे योगीहरूलाई सुन्न प्रष्ट छ। अहिले मसिने गरी भनेको नयाँ योगी धेरै हुनुहुन्छ र राम्रो कोसिस गरेर सुन्नुहोस्। र अहिले हो यो कुरा बुझ्नुभयो भने पनि हो नि किनारबाट किनारलाई तर्काउँदै जान सकिन्छ। नभएदेखि किनार लाग्यो भने तपाईँ हामी कोसिस त गरिएको छ, कुन हो किनार, किनार पनि थाहा छैन, कता लागेको छ थाहा छैन, कहाँ गइँदैछ भने पनि थाहा छैन, भस्मै सुरु हुन्छ। के हुन्छ? भस्मै सुरु हुन्छ। भस्मसुर भन्ने त सुन्नुभएको छ होइन? र यसरी अहिले वेदना भन्यो भने तपाईँमा दुःख हुने दुःख वेदना, सुख हुने सुख वेदना, आनन्द भयो त्यो पनि वेदना हो। के हो? के वेदना हो? सुख वेदना, अवेदना, सुख वेदना उत्पत्ति भयो। सुख वेदना हो भनेर जान्दाखेरि म भन्ने आउँछ त? सुख वेदना हो भनेर जान्दाखेरि म आउन्न, म आएन भने मेरो भन्ने पनि म मेरो आउन्न। किन भन्दा सुख वेदना हो भनेर वेदना स्वभावलाई प्रष्ट जान्यो। अहिले वेदना भन्ने पनि यहाँबाट नाम चरण गरेको, अहिले सुख भएको त्यो आनन्द भएको चाहिँ स्वभाव छ कि छैन? हो त्यो स्वभाव, स्वभावलाई जानेको चाहिँ सम्मादिष्टि, स्वभावलाई जानेको चाहिँ के सम्मादिष्टि हो? विपश्यना सम्मादिष्टि। स्वभावलाई जानेको विपश्यना सम्मादिष्टि। अनि हो यो स्वभावलाई जानेको भने मार्ग नअपनाई जानिन्छ त? अहिले मार्ग अपनाएको चाहिँ नदीमा बगेको नदी हो। के हो? सम्मादिष्टि चाहिँ बगिरहेको छ। के भइरहेछ? कहाँ बगिरहेको छ? निर्वाणतिर। त्यसो हो त अहिले यसरी यो शरीरलाई हेरेर के मिल्छ र? शरीरलाई हेरेर कि त बसेर भगवानको नाम जप्ने भने पनि त कसैमा त्यो पनि हुन्छ, भगवानको नाम जप्ने भने पनि त बरु पुण्य हुन्थ्यो होला, भगवान खुसी हुनुहुन्थ्यो होला। शरीरलाई हेरेर के मिल्छ र भन्नु होला। अहिले यो शरीरलाई हेरेर यहाँ सम्मादिष्टि मिलेको छ। के मिलेको छ? सम्मादिष्टि हो। यो सम्मादिष्टि पनि अरू अष्टाङ्गिक मार्गमा मिलेको हो। अहिले अष्टाङ्गिक मार्गमा विपश्यना सम्मादिष्टि भइरहेछ। हो यो सम्मादिष्टिले के गरेछ भन्दा अभिज्जा दोमनसम, अभिज्जा दोमनसम अरे लोभ दोषलाई हटाइरहेको छ, दृष्टिलाई हटाइरहेको छ, लोभ दोषलाई हटाइरहेको छ। अरे आतापि सम्पजानो सतीमा विनय लोके, आतापि कोसिस पनि गरिएछ अनि सती होस पनि गरिएछ, सम्पजानो शरीरको स्वभावलाई पनि बन्ने बिग्रिने स्वभावलाई जानिएको छ भने अभिज्जा त्यो जग्गामा लोभ पनि आउँदैन। आउँछ त? किन आउँदैन भन्दा अहिले देखेको स्वभाव हो, म पनि होइन, मेरो पनि होइन, कुनै काम पनि लाग्दैन। काम पनि लाग्छ त? अहिले चिलाएको स्वभाव छ, हेर्दाखेरि बिग्रियो, हेर्दाखेरि त्यो भएर बिग्रेको काम लाग्छ त? अहिले यहाँबाट मैले भनेको सुन्नुभएको छ? सुन्नुभयो भने केले सुन्नुभयो? कानमा उत्पत्ति हुने सुनेको मनले सुन्नुभयो।
कानमा उत्पत्ति भएको सुनेको मनले अहिले कानले मात्रै पनि सुनिन्छ त? कानमा पश्चात रूप छ, यहाँ शब्द छ, ठोकियो। जब कानमा भएको पश्चात रूप शब्द ठोकिँदाखेरि यहाँ सुनेको मन उत्पत्ति भयो। अहिले त्यो सुन्ने बित्तिकै सुनेको मन छ त? सुन्ने बित्तिकै बिग्रियो भने अब त्यसलाई काम लगाउने पनि पाइन्छ त? छँदै छैन, छँदै छैन। काम लाग्छ त? काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि छैन, काम पनि लाग्दैन, काम लगाउने पनि जग्गा पनि छैन भने त्यसतिर काम पनि छैन, काम लगाउने जग्गा पनि नभइएको, काम पनि नलाग्ने भएको जानिसकेपछि त्यसतिर तानिने लोभ हुन्छ त? ला बिग्रियो भनेर त्यसतिर द्वेष पनि हुन्छ त? हो, अविद्या दोमनसम्मलाई त्यतिर हटाइरहेको हुन्छ। के भइरहेको हुन्छ हटाएर भन्दा विपश्यना सम्मादृष्टि नदीमा बगिरहेको छ, नदीमा बगिरहेको छ। अरे भगवानको पालादेखि यता श्रीलङ्का शासनमा तिस्स नाम गरेका भिक्षु, तिस्स नाम गरेका भिक्षु सुन्नुभएको छैन? महातिस्स। के तिस्स? महातिस्स। हिजोका तिस्स चाहिँ जुम्रो भएका तिस्स एक प्रकारका, जुम्रो भएर पछि त तुषिता देवलोक जान्छन्। आजका तिस्स चाहिँ महातिस्स। के तिस्स? महातिस्स। अरे ती महातिस्स भगवानको शासनमा उनका दाजुभाइ दुईजना थिए, चुल तिस्स र महातिस्स भन्ने। जब भगवानको शासन फैलिँदै गएको देख्दाखेरि महातिस्सलाई चिवर लगाउने इच्छा भयो। के गर्ने इच्छा भयो? चिवर लगाउने। धन सम्पत्ति जतिसुकै कमाएका थिए, अरे प्रशस्तै थियो, ठुला महाजन थिए, दाजुभाइ थिए, सम्पत्ति बेसरी कमाएका थिए। अनि दाजु चाहिँ भाइ म चिवर लगाउँछु भन्दा हुन्छ दाजु भनेर भाइले पनि भगवानको शासनमा गएर चिवर लगाइदिए। जब चिवर लगाएर अनि चिवर लगाएर ध्यान भावना आचरण गर्दै बस्न थाले महातिस्स। यता भाइपट्टिकी बुहारी पनि छन् कि छैनन्? यता भाइपट्टिकी चुलतिस्साकी बुहारी। अनि उनले चाहिँ उनको मनमा के भएछ भने यी महातिस्स अहिले चिवर लगाएर त गएका छन्, पछि यिनी महाजन मान्छे अब अरूले दिएको खान पर्छ, आफूले पकाएर खान पनि हुँदैन। अरूले दिँदाखेरि 10-15 घरमा गएर मिलेको भोजन, एउटाको घरमा ngसै होला अहिलेको भनाइले भनेको है, एउटाको घरमा एक प्रकारको चामलको भात पाक्छ, अर्काको घरमा अर्काको प्रकारको, धेरै किसिमको हुन्छ, धेरै किसिमको भोजन अनि धेरै किसिमको तरकारी एकै जग्गा यिनले पचाउन सक्लान्, खान सक्लान्। यस्तै महाजनको कुलमा बसेका व्यक्ति, धन सम्पत्ति जतिसुकै परिपूर्ण भएका व्यक्ति खप्न सक्लान् के? यदि निस्केर आयो भने त यिनलाई फेरि आदि सम्पत्ति दिन पर्यो, घरको सम्पत्ति, यो त यी दाजुभाइको। अहिले यिनी नहुँदाखेरि त हाम्रो मात्रै भएको छ, यिनी नहुँदाखेरि त यो सम्पत्ति टाकटुकै हाम्रो भएछ, हामीलाई मन परी छ। जब यिनी निस्केर आयो भने आदि दिन पर्यो, आदि दिन लोभ आयो। के आयो? लोभ आयो उनकी चुलतिस्साकी उपासिकालाई। यिनी नहुने भने त राम्रो हुन्थ्यो। त्यसो हुँदा कोही कोही निस्केर आइगयो भने चाहिँ सम्पत्ति लाने भए। यिनलाई ननिस्किने उपाय के छ भन्दा मार्ने भने त काम पास हुन्छ, यो सम्पत्ति सबै हाम्रो हुन्छ। हेर्नुहोस् त, चिवर लगाएर गएकाले पनि त्यो लोभले कहाँसम्म पुर्यायो? मार्नेसम्म पुर्यायो। कहाँसम्म पुर्यायो? यसलाई मार्ने भने त यिनी वापस फर्केर आउनन्, हो यो सम्पत्तिको रजाइ हामीमा हुन्छ भनेर त्यही बेलामा यिनले चाहिँ ती डाकुहरू बोलाइन्। डाकुहरू बोलाएर तिमीलाई यति यति पैसा दिन्छु, गएर महातिस्सलाई मार भन्दाखेरि त्यो पनि पैसाको लोभले हुन्छ मार्छौँ भनेर पैसा लिए मार्न भन्दै गए डाकुहरू। जब महातिस्स जङ्गलमा थिए, साँझ पर्ने बेलामा घेरा मारे चोरले, चोर डाकाले के गरे? जब सबैतिरबाट घेरा मार्दाखेरि यिनलाई भाग्न नदिनु है, भाग्न नदिनु है, भाग्न खोज्ने पक्रिनु है भनेर घेरा मार्दाखेरि यिनले बुझे, यिनले चाहिँ कुनै मलाई दुःख दिन आएका हुन् भन्ने बुझेर अनि उनले सोच्न अरे भिक्षुले, महातिस्सले, तिमीहरू किन यसरी मलाई घेरा मारेका, के गर्न खोजेछौ, के भयो तिमीहरूलाई, के गर्ने विचार छ भन्दा हामी तपाईँलाई मार्न आएका। तपाईँलाई के गर्न आएका अरे? मार्न आएका। अच्छा, मलाई त तिमीहरूले किन मार्छ, के कसुर छ मेरो, के भएर मार्ने विचार गर्यौ? तपाईँकी भाइ बुहारीले अहिले यसरी पैसा दिएर मार्न लगाएकी हुन्, यदि यिनी मान्छे निस्केर आयो भने यो सम्पत्ति आदि दिन पर्छ भनेर अहिले हामीलाई अलिकति पैसा दिएर मार्न लगाएकी हुन्, त्यसो भए हामी पैसा पनि समातिसक्यौँ, तपाईँलाई आज नमारी हुन्न भन्दाखेरि अब उनी त मर्न पक्को भयो कि भएन? भयो। त्यसो दाजुभाइ मात्रै छन्, अनि एक भाइ चाहिँ धन सम्पत्ति धेरै छ, एक भाइ चिवर लगायो भने पनि खतरा छ कि छैन? मार्न लाउने पनि हुन्छन् कि हुन्नन्? जब त्यसरी उनी चाहिँ त्यो बेलामा पृथक जनै छन् अरे, श्रोतापन्न ज्ञान पनि पाएका छैनन्, केही ज्ञानै छैन, पृथक जनै छन् अरे। अनि त्यो बेला पृथक जन्मै मर्ने भने त कहाँ कहाँ पुगिन्छ, गति टुङ्गो छैन।
भरे अब चार पाया गिरियो भने पनि गिरी गइयो, खतरा छ। म एक रात त तरिकाले ध्यान गर्न पाउने भने त उनको मनमा। अनि भन्छन् अरे अच्छा तिम्रो मलाई मार्न आयो ठिकै हो, नमार भन्दिन, मार्न त मार, तर एक रातलाई मलाई समय दिया, म ध्यान बस्छु, मैले केही ज्ञान पाएको छैन, एक रात ध्यान बस्नलाई समय दिया। कतिलाई? एक रातलाई। अनि यिनले के भन्छन् भने हामी पैसा लिएर आइसक्यौँ, तपाईँले यसरी बातका परियो चलाएर एक रातलाई भनेर राति खुसुको भाग्नलाई होला नि, हामीले त दिन सक्दैनौँ। तपाईँ भाग्नु हो भने हाम्रो के लाग्छ र, हामी त पैसा समातिसक्यौँ, एक रातलाई पनि हामीले ट्याम दिन सक्दैनौँ भने सक्छन् त? म भाग्दिनँ, तिमीलाई मैले वचन दिन्छु, भाग्दिनँ, एक रातलाई ट्याम दिया। तपाईँको वचन त पक्को छैन, पक्को छ त? त्यसो भए म पक्को दिलाइदिन्छु। भिक्षुले फेरि त्यसो भए म पक्को दिलाइदिन्छु भनेर एउटा ठुलो ढुङ्गो ल्याएर यसरी खुट्टा ढुङ्गामाथि राखे। अर्को ठुलो ढुङ्गो उचाएर खुट्टामाथि तिग्रामा बेसरी हान्दाखेरि एकपट्टिको तिग्रो भाँच्यो। अनि अर्को तिग्राले अर्को ढुङ्गो तल राखेर माथिबाट ठुलो ढुङ्गाले बेसरी हिर्काइदिँदाखेरि अर्को पनि भाँच्यो। दुईपट्टिकै भाँचे, दुईपट्टिकै तिग्रा के भए? भाँचे। अनि आएर लो हेर, यी दुईटा भाँचे मेरा, तिमीहरूलाई गवाई यति पुरा भयो, गवाई पुरा भयो। भिक्षुले मैले तिमीलाई यो गवाई दिन खुट्टा भाँचे, यति म भाग्न सक्दिनँ भन्ने विश्वास भयो तिमीलाई, हामीलाई विश्वास भयो, रातभरिलाई ट्याम दिन्छौँ, रातभरिलाई किन खुट्टो भाँचेका महातिस्सले? उनीहरूलाई ध्यान बस्नलाई गवाई दिनलाई, किन हो गवाई दिनलाई? खुट्टो भाँचेर दुःख वेदना बनाएर वेदनालाई हेर्न हो त के गर्न हो? गवाई दिनलाई। अरे जब यसरी उरु त भेदो, अरे यसरी जब दुईटा तिग्रा यसरी भेदो भाँचिसकेपछि अरे अनि तिस्सले ध्यान गर्न थाले, ध्यान गर्न थाले। जब यता खुट्टा दुखेको वेदना पीडा पनि जोड्छ, ध्यान गर्न थाले, ध्यान गर्छन् समाधि हुन्न, ध्यान गर्छन् समाधि हुन्न। जब समाधि हुन्न उज्यालो हुने बेला भइसक्यो, हो अब कसो गर्ने, खुट्टा पनि गए, समाधि पनि राम्रो भएन, अब त मर्ने भएछु, अब त मर्ने भयो, कसो गर्ने मनमा। त्यही पनि ज्ञान त भएन, मेरो शील कस्तो छ मनमा आएको, मेरो शील कस्तो छ भनेर शीललाई फेरि मनस्वीकार गर्न थाले। अरे मैले चिवर लगाएको दिनदेखिबाट मेरो शील बिग्रेको छ कि छैन भनेर शीललाई मनस्वीकार गर्दै मनस्वीकार गर्दै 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 शील अनुसति, यसरी नुसती हुँदा हुँदै हुँदा हुँदै शीललाई एकनास मनस्वीकार गर्दा गर्दै गर्दा गर्दै शीलतिर छानबिछान गर्दा गर्दै एकाग्र भएछ, समाधि राम्रो भएर आयो। समाधि पनि राम्रो भएर आयो, शीलमा पनि कुनै कसुर भएको देखिएन अरे, शील पनि पवित्र छ, शील पनि 227 शील पवित्र छ, कुनै आपत्ति लागेको छैन। ओहो, म चिवर लगाएको दिनदेखि शील पवित्र छ मेरो, शीलले मर्न पाए पनि म खुसी छु, शील अलिकति पनि भाँचेको होइन त, शासनको शील मैले पूर्ण पालन गरेको छु भनेर शील शुद्ध देख्दाखेरि भित्रबाट प्रीति भएर आयो अरे, गति खुसी भएर आयो मनमा। यदि शील बिग्रेको भए प्रीति हुन सक्थ्यो त? जब प्रीति भयो, प्रीति पमुज यिनी हुँदै आयो अरे। जब भित्रबाट प्रीति भएर काँडा उम्रेर श्रिङ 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 हुँदा हुँदै त्यो बेलामा हो त्यो प्रीतिलाई उनले हेर्न थाले। उरुस भेदो, उरुस भेदो, अहिले तिग्रा भाँचिएको वेदनालाई चाहिँ अहिले उनले विखम भित्वा छुटाएर, वेदनालाई छुटाएर उनले त्यो प्रीतितिर हेर्न थाले अरे। वेदनालाई छुटाएर कता हेर्न थाले? वेदनालाई आफूले उकाएर प्रीतितिर हेर्न थाले अरे। कसरी वेदनालाई उकाए, वेदनालाई छुटाए भन्दाखेरि अरे टिकामा उरुस भेदो, उरु भेदो, उरुस यिनी तिग्रा दुईटा भाँचेर भइएको यो दुःख वेदनालाई अमनसिकारेन, मनस्वीकार नगरिकन, त्यसलाई वास्तै नगरिकन, हेर्दै नहेरिकन अरे आफूले मूल कर्मस्थान, आफूले हेरिराख्ने मूल कर्मस्थानलाई लिएर यसरी हेर्दै गयो अरे। जब हेर्दै जाँदाखेरि उत्पत्ति विनाश बर्रै देख्न थाले, नदीमा सम्मादिठी बग्न थालेको थालेन। जब त्यो बेलामा कतै पनि किनार लागेन, एकनास कोसिस भयो, किन अब समय पनि धेरै छ त, त्यो बेला सोचाइ भयो भने अहिले तमहरूले छोड्दै छोडिदिन्छन् त? छोड्दैन। तमहरूले सोचाइ भयो भने त छोड्नु छोडिदिनुहुन्न, मनलाई छोडिदिनुहुन्छ। उनले त त्यो बेलामा उद्धस्त हुन आयो भने छोडिदिन्छन् त? किन मर्ने बेला अब भइसक्यो। जब त्यसरी एकना जाँदा जाँदै स्रोतपन्न, अनि जाँदा जाँदै सकृतगामी, फेरि जाँदा जाँदै अनागामी, अरहन्त भएर निर्वाणलाई साक्षात्कार गर्छन् अरे। जब बिहान अरुण उदय पनि हुनु, निर्वाण पनि प्राप्त हुनु, अरहन्त ज्ञानले निर्वाण प्राप्त गरे अरे। त्यो बेलामा बल्ल उनले के भन्छन् भन्दा, म यसरी पहिला क्लेशमा चुल्लुमा डुबेको थिएँ, पृथक थिएँ, हो यो क्लेश भएको बेलामा अहिले अब मलाई मार्न तयार छन्, म मर्न पर्छ। हो यो क्लेशले मर्नलाई अहम हरायामी, मलाई शरम लाग्छ अरे। क्लेशले मर्नलाई शरम लागेको हुँदा म चाहिँ एक रातलाई समय मागेर यसरी ध्यान गरेको, उज्यालो हुँदा अरहन्त पापुणिम अरहन्त प्राप्त गरे भनेर उदान गाथा भन्छन् अरे महातिस्सले। एक रातमा, कतिमा? एक रातमा। साँच्चै कोसिस गर्ने हो भनेदेखि अरे कतैपट्टि किनार नलाइकन कोसिस गर्ने भने एक रातमा पनि मिल्ने रहेछ कि रहेन त? अहिले तिनलाई खुट्टा भाँच्दाखेरि दुखेको दुःख वेदना त छ कि छैन? दुखेको दुःख वेदना त तेज भएर गएको छ। त्यो बेलामा उनले मेरो खुट्टो दुख्यो, अया खुट्टो दुख्यो, मेरो खुट्टो दुख्यो भनेका भएदेखि कता लाग्थे? किनारतिर लाग्थ्यो, अगाडि बढ्न सक्थे त? अहिले दोमनस आइजान्थ्यो, अभिज्जा दोमनस सञ्च हुने लोभ पनि आउँथ्यो, अनि त्यसमा चित्त नबुझेको द्वेष पनि आउँथ्यो, लोभ दोषले झाँकिरहेको हुन्थ्यो। अहिले त्यो लोभ दोष नहुनको लागि त्यत्रो दुःख वेदना दुईपट्टिका खुट्टा भाँचिँदाखेरि भएको त्यत्रो दुःख वेदनालाई पनि अलिकति पनि उनले म पनि मुछेनन्, मेरो भन्ने पनि मुछेनन्। म मेरोदेखि अलग बनाएर हेर्दाखेरि त मध्यम बीचबाट गयो कि भएनन्? मध्यम बीचबाट। त्यही भएर भगवानले आतापी सम्पजानो सतीमा विनय लोके अभिज्जा दोमनसम अरे योगीहरू काये कायानुपस्सी विहरति आतापी सम्पजानो सतीमा विनय लोके अभिज्जा दोमनसम। काये कायालाई हेर्नेले कायानुपस्सी विहरति, कायालाई नै उदय व्यय भएको स्वभावलाई हेरिरहनु अरे। आतापी राम्रो कोसिस गरेर वीर्य सतीमा होस गरेर सम्पजानो ज्ञानले स्वभावलाई राम्रो गरे जान्दै जाने हो भनेदेखि अभिज्जा दोमनसम अरे। अभिज्जा पनि आउन पाउन्न, दोमनस पनि आउन पाउन्न, किनार पनि लाग्दैन। सम्मादिष्टि बिचबाट गइरहेको हुन्छ, सम्मादिष्टि बिचबाट गइरहेको हुन्छ। त्यसो हुँदा अहिले तपाईँ आएमा महातिस्सको तिघ्रा भाँचिँदा दुखेको दुःख वेदना जस्तो दुःख हुन्छ त? हुँदैन। तिनले त्यस्तो दुःख वेदना हुँदा त ऐया आत्थो भनेर निधार खुम्चाउने गर्थे त? गर्ने छैनन्। किन? उनको समय अब धेरै थिएन। अहिले तपाईँ आएमा त समय छ, यो पालि भएन भने पनि अर्को पालि, अर्को पालि भने तानिदिन्छौँ कि तान्दिन्नौँ? भगवान्ले त आजै हो मेरो समय हो, आजै हो मेरो समय, त्यसरी लिनु अरे। आजै हो मैले साँच्चै कोसिस गर्ने, भोलि मेरो दिन होइन। भोलि के हो के? भोलिको दिन आफ्नो लागि टुङ्गो छ त? भोलिको दिनमा पुगिन्छ या पुगिन्न? आजको दिन त आफ्नो लागि अहिले वर्तमान समय चाहिँ आफ्नो समय हो, वर्तमान समय चाहिँ आफ्नो समय हो। यसरी कोसिस गर्नु अरे भगवान्ले। यो समय चाहिँ अहिलेको समय हो, यो चाहिँ आफ्नो समय हो, भोलिको समय त मेरो लागि के हो के हो। यसरी कोसिस गर्नु अरे। अहिले हो यो कोसिस गर्दाखेरि तपाईँ हामी चाहिँ अहिले खण्डमा स्वभाव बताउँछ, आँखामा देख्ने मनमा मैले देखेँ भन्यो भने के भयो भन्दा किनार लाग्यो। कताको किनार लाग्यो? वारी किनार लाग्यो के लागेन? वारी किनार लाग्यो भने पनि अगाडि बढेर जान सकिँदैन। जब ध्यान बसेर हेर्दाखेरि देखियो, देखेको मनले देखेको म होइन, म होइन, मेरो होइन, मैले होइन, म मेरो मैलेदेखि भिन्दै भएको देख्ने स्वभाव हो। उहाँहरू स्वभावलाई यसरी जाँदा त्यो स्वभाव ज्ञानले हेर्दा छ त देख्ने स्वभाव उत्पत्ति भएर देख्ने स्वभाव विनाश हुन्छ भनेर जान्दाखेरि सम्मादिष्टि बिचमा छ, यता किनार लागेको छ त हो। यस्तै देखेकामा सुनेकामा अहिले श्वास भित्र तानिन्छ, श्वास भित्र तान्दा पनि अहिले यहाँ ठोक्किने चाहिँ अरू के फट्वा आरमण हो, ठोक्काइ खाने चाहिँ काय पसाद, ठोक्काइ खाने चाहिँ फट्वा आरमण र काय पसाद यिनी दुईटा ठोकेको छ। हो यो फट्वा आरमण पनि रूप हो, काय पसाद पनि रूप हो, उत्पत्ति भएको त्यहाँ रूप हो। के हो? यो रूप हो भनेर जान्दैदाखेरि म छ त, म छैन भने मेरो, म मेरोदेखि भिन्दै भयो भनेदेखि भिन्दै बनाएर हेरेको चाहिँ अरे किनार लागेको होइन, किनारदेखि अलगै छ, बिचाबाट बगिरहेछ, बिचाबाट। अहिले योगीहरूलाई विपश्यना सम्मादेखि किनार लाग्ने कि बिचाबाट बग्ने? बिचाबाट बग्ने। अरे कहिलेकाहीँ ध्यान बस्दा बस्दै रिपिट भइदिँदाखेरि सन्चो नहोला जस्तो पनि हुन्छ कि हुन्न? मलाई त सन्चो होइन, दबाई खान पर्ने हो कि सन्चो नभए जस्तो भएको छ, सन्चो नभएको पनि होइन, सन्चो नभए जस्तो भएको छ, त्यो पनि हुन्छ कि हुन्न? त्यो हुन्छ नि। सन्चो नभए जस्तो त अहिले पहिला पहिला हिँडिराख्ने, काम गरिराख्ने, बोलिराख्ने, हाँसिराख्ने, अहिले त जुरुक्क त्यहाँबाट उठेर आयो, यहाँ धर्म सुन्न बस्यो कि ध्यानमा बस्यो, यसरी बस्यो अनि उठ्यो त्यहाँ पल्तिर गयो, धेरै शरीरको यसरी लौस्यामो नहुँदाखेरि भारी हुने हुन्छ कि हुन्न? सन्चो नभए जस्तो पनि हुन्छ। यसरी ध्यान बस्दै जाँदा समाधि हुँदै आउँदाखेरि शरीरको दुःख वेदनाहरू प्रष्ट हुँदै आउँछ, प्रष्ट हुँदै आउँदा सन्चो छैन कि जस्तो त हुन्छ, तर मलाई हो त भारी स्वभाव रूपको स्वभाव बताइरहेको छ, दुख्ने स्वभाव दुख्ने स्वभावले बताइरहेको छ। जो छ आफूले आँखा चेम्म गरेर ज्ञानले गर्दा थाहा भएको जति सबै के छ भने स्वभाव हो। त्यो स्वभावमा म मेरो भन्ने अलग बनाएर स्वभावको उदयवाला हेऱ्यो भने सम्मादिष्टि अष्टाङ्गिक मार्गमा बगिरहेको छ। अष्टाङ्गिक मार्गमा के भइरहेछ? यसरी बगिरहेको छ भने हे भिक्षुहरू हो यसरी सत्यसो भिक्खवे तुम्हेपि अरे निब्बानम निन्नु भविष्यति निब्बानम पोनु निब्बानम पवारो। हो यो सम्मादिष्टि चाहिँ निर्वाणतिर ढल्किरहेछ, निर्वाणतिर बगिरहेछ, निर्वाणतिर गइरहेको छ। हो यिनी अन्तरायबाट बच्यो भने निर्वाण पुग्छौ। अहिले यो वारी किनारलाई हटाउन जान्नुभयो, वारी किनारलाई हटाउन जान्नुभयो। र यसलाई फेरि म छोटकरीमा भनिदिन्छु, आँखा, कान, नाक, जिब्रो, शरीर, मन होइन चाहिँ अरू हो कि वारी किनार हो। वारी किनार लागेको चाहिँ के हो? अहिले ती छ इन्द्रियमा दृष्टि र तृष्णा लाग्यो भनेदेखि, दृष्टि र तृष्णाले तानिदिने भनेदेखि किनार लाग्यो। दृष्टि र तृष्णाले तानिदिने भने किनार लाग्यो अरे। अहिले हो यो छ इन्द्रियमा अरू हुन्छ कि स्वभाव हुन्छ? स्वभाव उत्पत्ति भइरहेको हुन्छ अरे। मनमा पनि मनमा स्वभाव हुन्छ कि हुन्न? मनमा पनि कहिलेकाहीँ ध्यान बस्दाखेरि आनन्द भयो भने खुसी मन हुन्छ कि हुन्न? हो त्यो खुसी मन पनि अहिले यो मनायतनमा भएको, कहाँ भएको? मनायतनमा, वारी किनारमा। मलाई त कति शान्ति भयो, त्यसमा म भन्नेतिर मेरो भन्नेतिर तान्यो भनेदेखि किनार लाग्यो। के भयो? किनार लाग्यो। किनार लाग्यो भने अगाडि बढ्न सक्दैन। हो यो जे उत्पत्ति हुन्छ यिनी छ इन्द्रियमा उत्पत्ति भएको स्वभावलाई म पनि होइन, मेरो पनि होइन, म मेरोदेखि भिन्नै बनाएर त्यसको उदय भय स्वभावलाई राम्रो ज्ञानले हेर्दैछ भने किनारलाई हटाइयो, मध्यमबाट बग्यो। हो यो मध्यमबाट बगेको चाहिँ सम्मादिष्टि के हो? कता ढल्केको छ? निर्वाणतिर ढल्केको छ। आफू आफूलाई विचार गर्नु कि ध्यान बस्दाखेरि म यतिखेर निर्वाणतिर ढल्केको छु कि छैन हेर्नु। जब म मेरोदेखि भिन्नै भएको उत्पत्ति विनाशलाई ज्ञानले देखिराखेको छ, म पनि छैन, मेरो पनि लिएको छैन। चक्षुमा उत्पत्ति हुँदा श्रोत, घान, काय, जीव, शरीर, मन हो नि छ इन्द्रियमा उत्पत्ति भएको स्वभावलाई म मेरोले तानिएको छैन भने नतानिकन उत्पत्ति विनाश हेरिराखेको छ भने सम्मादिष्टि निर्वाणतिर बगिरहेको छ। निर्वाण गइरहेको छु, गइरहेको छु, जाने चाहिँ जानेन। जब म मेरोतिर लाग्यो भने ए किनार लागे, किनार लाग्ने बित्तिकै जानिहाल्नु, मलाई दुःख, मेरो यस्तो भन्ने बित्तिकै के भयो? किनार लाग्यो। के भयो? ए यतिखेर त किनार लाग्यो, अगाडि बढ्न सकिएन त, फेरि यो किनारलाई हटाउँछु भनेर म मेरो हटाइहाल्नु। हटाउने बित्तिकै अरू हुन्छ कि सम्मादिष्टि। सम्मादिष्टि हुने बित्तिकै बग्यो, फेरि बग्दैछ। के हुँदैछ? बग्दैछ। जब यसरी बग्दै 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 धेरै समयसम्म बग्दै गयो भने कहाँ पुग्छ? निर्वाण पुग्छ। यसरी भगवानले भिक्षु परिषदहरू दाहिनेपट्टि लहर देब्रेपट्टि लहर लागेर अनि त्यो दारू खण्डलाई हेरिरहेका छन् अरे, बगेको मोडालाई हेर्दैछन् अनि भगवानको धर्म देशना सुन्दैछन्, मनन गर्दैछन् अनि भगवानलाई सोध्दैछन्, भगवान वारी किनार भनेको के हो, भगवान पारी किनार भनेको के हो, यसरी सोध्दैछन्। सोध्छन् कि सोध्दैनन्? अनि पछिपट्टि गोठाले पनि बसेको छ। को बसेछ? कुन गोठाले अरे? नन्द भन्ने गोठाले। अनि पछिपट्टि बसेर उसले पनि सुन्दैछ, गाई पनि चराउँदैछ एकातिरबाट, एकातिर भगवानको धर्म देशना पनि सुनिरहेको छ। भगवानले पनि यहाँ देशना गरिरहनु भएको छ। यसरी सुन्दै यसरी धर्म देशना चलिरहेको छ। तर धर्म देशना जति नै चले तापनि समय उसको बाटो हिँडिरहेको छ, समय पनि उसको बाटो हिँडिरहेको छ। समय उसको बाटो हिँड्ने चाहिँ हाम्रो शरीर कता गइरहेको छ? मृत्युतिर। हाम्रो शरीर चाहिँ कता गइरहेको छ? सम्मादिष्टि चाहिँ मृत्युदेखि बच्नेतिर गइरहेको हुन्छ। सम्मादिष्टि चाहिँ मृत्युदेखि बच्ने, किन निर्वाणमा मृत्यु छ त? मृत्युदेखि अलग भएको जग्गा निर्वाण। सम्मादिष्टि चाहिँ मृत्युदेखि अलग हुनेतिर गइरहेको छ, शरीर चाहिँ मृत्युतिर गइरहेको छ। यो बेलामा मृत्युतिर गइरहेको शरीर गइरहेको बेला पनि किनार लाग्यो भनेदेखि शरीरले पहिले जग्गा लियो भने त गइयो, नपुग्दै किनार लाग्यो भने त शरीर पहिले मृत्युले, शरीरलाई मृत्युले जग्गा लियो भनेदेखि त गइयो। के भयो? गइयो। फेरि फेरि यसरी किनार छुटाइदिने, अर्को अर्को जन्ममा मिल्न पनि सक्दैन। दुःख छ। के छ? दुःख छ। किन भन्दा तपाईँ हाम्रो अनन्त जन्मलाई हेर्नुहोस् त, थियो त कुनै जन्ममा? कुनै जन्ममा थिएन। अहिले मिलेको मौकामा अहिले पनि किनार जति किनार लाग्यो शरीर त उसको बाटो गइरहेछ। शरीरको बाटो कहाँ हो? मृत्यु हो। शरीरको बाटो कहाँ हो? मृत्यु हो। सम्मादिष्टिको बाटो हो निर्वाण हो। हो नि किनारलाई तर्काएर जानुपर्छ, किनारलाई तर्काएर जानु अरे। र आज चाहिँ समयले दिएन अगाडि, पारीको किनार भनौँला भन्ने थियो, वारीमै पास भयो। के भयो? र पारीको किनार चाहिँ भोलि भनौँला। आजको देशलाई यतिमै समाप्त गरौँ।